दर्शकवृन्द, अहिले म श्री लक्ष्मी माध्यमिक विद्यालयको प्राङ्गणमा छु। यही विद्यालयबाट भाइले एसईईको परीक्षा दिनुभएको थियो र 2.92 जिपिए लिएर उहाँ एसईईमा पास पनि हुनुभएको छ। भाइको विषयमा अलिकति जानकारी दिन्छु म। केही मिडियामा फोटोहरू आइसकेका छ। भाइको हात चल्दैन, यद्यपि खुट्टाको भरमा खुट्टाले लेखेर भाइले आफ्नो एसईईको परीक्षा पास गर्नुभएको छ। 2.92 जिपिए ल्याउनु भएको छ। बी प्लस भन्छ है, B plus.
हजुर।
भाइ अलिकति ल आफ्नो परिचय दर्शकका लागि आफै दिउँ।
मेरो नाम उमेश खत्री हो। म राप्ती सोनारी 2 मदुई बाँकेमा बस्छु र मैले एसईई श्री लक्ष्मी माध्यमिक विद्यालयबाट दिएको मेरो 2.92 जिपिए आएकोले म धेरै नै खुसी छु।
खुसी है।
हजुर।
अनि अहिले जस्तो केही सामाजिक सञ्जालमा फोटोहरू आइरहेछ नि त, भाइको यस्तो यस्तो ट्यालेन्ट भन्ने खालको, कस्तो लागिरहेछ?
मलाई धेरै नै खुसी लागिरहेको छ। मैले अरू अझै मेहनत गरेर अझै धेरै जिपिए ल्याएको भए अझै राम्रो हुन्थ्यो जस्तो लागिरहेको छ।
ओहो,
अलि मेहनत गर्नुपर्ने रहेछ, पहिले थाहा भएन अब यस्तो हुन्छ अनि सबले सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ अनि मिडियाहरूले सपोर्ट गर्नुहुन्छ अनि मलाई थाहा भएन। म त्यहाँ मिडियाहरूलाई वेबसाइटमा हालिदिने त्यहाँ दाइ दिदीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके। अनि आफूले जस्तो भने जस्तो सोचे जस्तो नतिजा आयो कि आएन, के भयो?
अलि सोचे जस्तो नतिजा त आएन, तर पनि म पास छु। अरू चाहिँ एनजी लागेर बसिरहेको अहिले छन्, त्योभन्दा त म 2.92 नै धेरै राम्रो हो।
हो, यसपालि त धेरै फेल भएको पर्सेन्टेजको आधारमा होइन, त्यो खालको अन्य पहिलाको समयकालभन्दा यसपालि चाहिँ धेरै फेल भयो भन्ने खालको आइरहेको छ। यद्यपि यो बेलामा पनि झन् आफू अलिकति अशक्त भएर पनि मैले यति ल्याएँ भनेर खुसी पनि छ नि होइन?
हजुर, धेरै खुसी छु।
अलिकति सुरुवातको दिनहरू सम्झ्यौँ, जस्तो तपाईँको हात चाहिँ सानैबाट कहिले चलेन है, के भएको अलिकति देखाउन मिल्छ?
हजुर, कहिले नै चलेन।
जस्तो चल्दैन है?
देखाउन म चाहिँ गराउन सक्दिनँ, हजुरले गराउनु।
ए ओके ओके, दुख्छ कि?
नै दुख्दैन।
ए, यसलाई डाक्टरले के भनेको?
Nerve system damage.
सानैबाट, जन्मिँदैबाट।
हजुर हजुर
अनि हजुरले खुट्टाको भरमा पढ्नुभयो, सानोमा कति गाह्रो भएको थियो सम्झिनुहुन्छ अलिकति?
हजुर। सानोमा त धेरै गाह्रो भयो अनि हिँड्न पनि पढ्ने अनि लेख्नु पनि पर्ने अनि भनेको जस्तो अब अरूले अरू युनिफर्ममा आउँदा आफू युनिफर्ममा आउनु नमिल्ने अनि यस्तो धेरै समस्याहरू आयो। त्यही नै म आफूलाई त्यो सम्हालेर म पढेँ अनि एसईई पास भएँ अहिले।
हो हो। अनि अहिले जस्तो उभिँदा पनि तपाईँ अलिकति अनकम्फर्टेबल भए जस्तो लाग्यो मलाई, के गाह्रो हुन्छ खुट्टालाई पनि अलिकति प्रेसर बढी?
हजुर, प्रेसर बढी हुन्छ, लेखिराख्नु पर्ने अनि हिँडिराख्नु पर्ने, उभिँदा धेरै प्रेसर हुन्छ।
अनि कुन खुट्टाले लेख्नुहुन्छ यहाँले?
राइट।
राइटबाट है?
हजुर हजुर
सपोर्ट चाहिँ दुइटैको हुने भयो। हामीले आज देखाउनु पनि हुन्छ लेखेर है।
हजुर, देखाउँछु।
र पक्कै पनि भाइको यो गजबको प्रतिभा भन्नुपर्छ। आफू अशक्त भए पनि भाइले एसईईमा जति अङ्क ल्याउनु भएको छ, जसरी पास हुनुभएको छ, यो एउटा उदाहरणीय काम पनि हो। र हामी भाइलाई खोज्दै खोज्दै नेपालगञ्जबाट यहाँ आइपुगेका छौँ। यो ठाउँ म यहाँलाई अलिकति फेरि जानकारी दिन्छु, यो राप्ती सोनारी गाउँपालिका 2 मदुई भन्छ है, यहाँ हामी आइपुगेका छौँ।
हजुर
र एकचोटि भाइको हामी त्यो ट्यालेन्ट पनि लिन्छौँ, भाइले लेखेका ती कुराहरू कसरी लेख्छन्, कसरी, मैले त अझ भाइको साथीबाट सुनेको थिएँ यस्तो राम्रो ह्यान्डराइटिङ छ भन्ने खालको सुनेको थिएँ, त्यो पनि आज हामी हेर्छौँ है पक्कै पनि।
हुन्छ, म देखाउँछु सबैलाई।
र उता कपी लिएर सर आउँदै हुनुहुन्छ, हामी त्यो प्रयास गर्दैछौँ। अब के छ भावी प्लानिङ, अब यसपछि के पढ्ने के छ सोच?
म यही स्कुलमै नै पढ्ने, प्लान्ट साइन्स पढ्ने विचार छ मेरो।
प्लान्ट साइन्स किन त्यही चुज गर्दै हुनुहुन्छ?
हजुर, मलाई एकदमै राम्रो लाग्यो अनि योबाट धेरै जब अपर्च्युनिटीहरू पनि खुलिरहेको हुन्छ अपाङ्गहरूको लागि, अपाङ्ग कोठाको लागि। त्यसैले मलाई यही पढ्ने मन लागिरहेछ।
ए ल, यहाँ कपी पनि आएको छ, हाम्रो आमा पनि हुनुहुन्छ। आमासँग अहिले घरमा गएर त अझ विशेष हामी गफ पनि गर्नेछौँ। आमा, यहाँलाई पनि मैले स्वागत गरेँ है।
धन्यवाद।
तपाईँसँग अहिले विस्तृतमा घरमा हामी कुरा गर्छौँ। पहिला त्योभन्दा अगाडि चाहिँ एकछिन
हजुर हजुर।
यहीँ बसेर
बसौँ, बसौँ। अहिले हाम्रो भाइले यहाँ एउटा उसमा लेख्दै हुनुहुन्छ। यो पेन पनि हजुरले अर्कोको सहायताले खोल्दै हुनुहुन्छ है।
हजुर
ल खोल्नुहोस् त, बोल्दै हजुरले गर्नुहोला।
हजुर हुन्छ।
लिने लिने बस्दा पनि हुन्छ, तिन पनि लिने, वाइट पनि सबै गर्ने। भाइले यहाँ लेख्दै हुनुहुन्छ, अङ्ग्रेजीमा लेख्दै हुनुहुन्छ। अहिले म टक्क पढेर पनि सुनाउँछु।
अङ्ग्रेजीमा निकै राम्रो अक्षरसहित भाइले लेख्नु भएको छ। म अहिले पढेर सुनाउँछु, यहाँहरूलाई पनि देखाउने प्रयास गर्छु। भाइले लेख्दै हुनुहुन्छ र भर्खरै एसईमा 2.92 GPA ल्याएर भाइले पास गर्नुभएको छ। यो चान्चुने कुरा होइन, त्यो पनि खुट्टाको भरमा, खुट्टाले लेखेर। हामीले भाइको यो विशेष प्रतिभालाई उच्च सम्मान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले पनि आज हामी यहाँसम्म आएका छौँ। है। वा, अब एकचोटि यो तपाईँले नै पढेर सुनाउनुहोस् के लेख्नु भएको छ है।
हुन्छ।
ल, तपाईँ उठाउन सक्नुहुन्छ?
My name is Umesh. म हजुर उठाउन सक्छु। My name is Umesh Khatri. I am from Rapti Sonari to Madui Banke. I am going to study in 11 in Laxmi Mavi, Plant Science. I am pass out from Laxmi Mavi Madui. I have got 2.92 GPA in my SEE examination.
वा, ल अब हजुरहरूलाई म अक्षर देखाउँछु है। भाइले भर्खरै लेखेको यो हेर्नुहोस्, यो अक्षर भाइले भर्खरै लेख्नु भएको छ आफ्नो खुट्टाको सहायताले। अक्षरको त्यो तपाईँ लाइनअप हेर्न सक्नुहुन्छ एकदम स्ट्रेटली। सायद हामी हातैले लेखौँ भने पनि यस्तो खालको फिनिसिङ आउँदैन होला। My name is Umesh Khatri. I am from Rapti Sonari 2, Maduwa Banke. I am studying in grade 11 now. I am pass out from Laxmi Mavi, जुन स्कुलको विद्यालयको हामी बाहिर प्राङ्गणमा छौँ अहिले। I have got 2.92 GPA in SEE exam भनेर यति राम्रो ह्यान्डराइटिङ सहित भाइले भर्खर हामीलाई लेखेर देखाउनु भएको छ। अब आगामी दिनको अलिकति कुराकानी गरौँ है। तपाईँले के पढ्छु भन्नुभएको थियो अघि?
हुन्छ। प्लान्ट साइन्स यही म लक्ष्मी माविमा।
यहीँ बसेर पढ्ने।
हजुर।
जस्तो यो पढाइको सिलसिलामा तपाईँलाई स्कलरसिपका कुराहरू अथवा अन्य सहयोगका कुराहरू त्यस्तो केही पाउनु भएको छ यहाँले?
अहिलेसम्म त पाएको छैन। स्कुलले चाहिँ छात्रवृत्ति भनेर दिइरहेको छ।
दिइरहनु भएको छ। के के दिनुहुन्छ उहाँहरूले?
हजुर। आर्थिक सहयोग हुन्छ।
हो, पढ्नको लागि किताब कपी किन्नको लागि यहाँ फी लाग्ने कुराहरू यस्तो केही पनि चाहिँदैन?
नै चाहिँदैन।
ए अनि अन्य सङ्घ संस्था त्यसरी चाहिँ वडा अध्यक्षज्यूको केही पहलमा त्यस्तो भएको केही छैन?
केही छैन। के अरे त्यो अपाङ्ग भत्ता मात्रै पाइरहेको छ।
त्यो चाहिँ पाइराख्नु भएको छ है।
हजुर।
अब तपाईँको जुन यहाँले पढ्ने भन्नुभएको छ, प्लान्ट साइन्स भन्नुभयो होइन, त्यो पढिसकेपछि के हुन्छ अलिकति बुझाउनुहोस् त।
हजुर। अब टेनमा एज 18 एज छ, क्रस भइसकेको छ भने हामीले चौथो तहको लोकसेवा लड्न पायौँ। अनि 12मा 12 पास आउट भएर 12 पास आउट भएपछि हामीले पाँचौँ तहको लोकसेवा दिन पायौँ। अनि त्यसपछि ब्याचलर क्लियर भएपछि खरिदार अधिकृत लेभलको लोकसेवा लड्न पायौँ।
ए ओके, भनेपछि सबै प्लान गरिसक्नु भएको छ म के बन्नेवाला छु भनेर है।
हजुर हजुर
अनि इन्ट्रेस्ट पनि हो त्यो फिल्ड, त्यो विधामा?
हजुर, इन्ट्रेस्ट भएरै पढिरहेको।
के कुराले त्यो विधालाई चाहिँ यहाँले समाउँदै हुनुहुन्छ हुन्छ नि, के कुराले अलिकति रिलेट गर्यो?
मलाई जब छिटो पाइने भयो अनि पढ्न पनि सजिलो हुने भयो। अनि आफ्नै गाउँठाउँमा भएको स्कुललाई छाडेर बाहिर खर्च गरेर किन जानु पर्यो भनेर अनि यतै पढिरहेको।
किन जाने? ए, त्यो कुराले गर्दा चाहिँ तपाईँ पढिराख्नु भएको छ। र अब अलिकति विद्यालयमा पढिरहँदा असहज भएका कुरा सम्झिनुहोस् त।
मलाई विद्यालयमा पढ्दा असहज केही लागेन, किनकि सबैले माया गर्नुहुन्थ्यो। साथीभाइहरूले झन् माया गर्ने नै भइहाल्यो र टिचरहरूले पनि असहज भएको कुरा पुगाइदिइहाल्नुहुन्थ्यो भन्ने बित्तिकै। अनि त्यस्तो असहजता केही भएन स्कुल पढ्ने बेला।
भएन पढ्नमा है।
हजुर।
अनि साथीभाइबाट कहिलेकाहीँ इग्नोर हुने त्यस्तो फिलिङ त्यस्तो कहिले भएन?
कहिले भएन, साथीभाइहरूले एकदमै माया गर्थ्यो मलाई।
अब तपाईँलाई के लाग्छ भन्नु त, आफू यस्तो भइरहँदा चाहिँ मिस गर्नुहुन्छ, म अलिकति अन्य व्यक्ति जस्तै भएको भए अझ केही गर्थेँ भन्ने लाग्छ या एकदम ठिक छ?
नै त्यो मलाई यही नै ठिक छ। अरू अपाङ्ग नहुने व्यक्तिले भन्दा त मैले धेरै नै गरिरहेको छु। अनि अरूले भन्दा त म अरूलाई भन्दा त म आफूलाई नै राम्रो मान्छु। अरूको तुलनामा म आफ्नो आफ्नो ठाउँमा आफै ठिक छु। अरू जस्तो मलाई हुनु छैन।
एकदम तपाईँ आफूलाई पर्फेक्ट लाग्छ।
एकदम पर्फेक्ट लाग्छ मलाई।
वाउ, त्यही पनि हो, हामीले फिल गर्ने पनि त्यही हो होइन। अब स्याड भएर अरू कुरा सोचेर भन्दा पनि आफूमा जे छ त्यसलाई एकदमै स्ट्रङ बनाउने, एकदमै राम्रो बनाउने। तपाईँ उदाहरणीय पात्र पनि हो वास्तवमा। तपाईँ जस्ता व्यक्तिका लागि उहाँ उदाहरणीय पात्र पनि हुनुहुन्छ। उहाँले एसईईमा त्यति राम्रो अङ्क ल्याइरहँदा अहिले हेर्नुहोस् त एसईईको रिजल्ट कति नराम्रो आइरहेको छ। यो अवस्थामा पनि उहाँको यो पढाइ, उहाँको यो डेडिकेसन, यो प्यासन, खुट्टाको भरमा उहाँले यसरी यो यति राम्रो ह्यान्डराइटिङ लेख्नु भएको छ। हामी निकै प्रभावित भएर यहाँ आएका छौँ। तपाईँको सरलाई पनि म बोलाउँछु ल एकछिन।
हुन्छ।
सर एकैछिन आउनुहोस् न। सरलाई पनि हामीले welcome गऱ्यौँ। सरको परिचय पाउन।
Thank you so much. मेरो नाम चाहिँ महेन्द्र पुन।
महेन्द्र पुन।
हजुर।
भाइलाई पढाउनुहुन्छ?
हजुर, मैले भाइहरूलाई पढाएँ, अप्सनल म्याथ पढाएँ सर।
कुन कुन सब्जेक्ट पढाउनु भयो? म्याथ पढाउनु भयो है।
हजुर।
भाइको पोटेन्सियल अलि लिएर भाइले जुन आफ्नो अवस्था छ त्यसबाहेक पनि उहाँको जुन मेहनत छ यसलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, यो आफैमा एकदम सुखद पक्ष हो। भाइले फरक क्षमता भनौँ न, डिफ्रेन्टली एबल एउटा त्यो क्यापासिटी चाहिँ एसईईको इक्जामिनेसनमा पनि देखाउन सफल भए होइन। आम रूपमा, साधारण रूपमा सम्पूर्ण चाहिँ सक्षमता भएका केटाकेटीले जुन उपलब्धि हासिल गर्न सकेका छैनन्, त्यस्तो अवस्थामा भाइ जस्तो फरक क्षमता भएका विद्यार्थीले परीक्षामा उपस्थित भएर 2.92 GPA ल्याउनु भनेको अत्यन्तै गौरव गर्ने विषय हो। यो हाम्रो लक्ष्मी माध्यमिक विद्यालयका लागि पनि यो ठुलो गौरवको विषय हो र हामी सम्पूर्ण शिक्षक साथीहरू जति चाहिँ थियौँ, भाइ बहिनीलाई चाहिँ उहाँहरूको उज्जवल भविष्यका लागि चाहिँ अहोरात्र लागेका थियौँ। सम्पूर्ण शिक्षक साथीहरू अत्यन्तै खुसी र गौरवान्वित भएका छौँ भाइको यो उपलब्धिबाट।
अब आगामी दिनका लागि पनि भाइले यहीँ पढेर केही गर्छु भन्ने खालको एउटा सोच राखिसक्नु भएको रहेछ। विद्यालय प्रशासन अथवा अन्य ठाउँबाट भाइको लागि केही पहल गर्नुपर्ने अथवा सहयोगका लागि पनि केही अपिल गर्नुपर्ने त्यस्तो आवश्यकता केही तपाईँ एज अ टिचर भएको नाताले केही त्यस्तो फिल गर्नुहुन्छ?
भाइलाई हामीले विद्यालयको स्रोत साधनले चाहिँ दिन सक्नेसम्मको सुविधाहरू चाहिँ हामीले उपलब्ध गराएका छौँ। त्यस बाहेक कोही इच्छुक चाहिँ दाताहरू हुनुहुन्छ, भाइलाई चाहिँ अझ भाइको चाहिँ उत्तरोत्तर प्रगतिका लागि, आगामी चाहिँ शैक्षिक यात्राका लागि सहयोग गर्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ भने उहाँहरूले चाहिँ भाइलाई त्यो सहयोग गर्न सक्नुहुन्छ र हामीले विद्यालयको तर्फबाट सहजीकरण गर्ने सवालमा हामी सधैँ सहजीकरण भाइका लागि गरिरहेको हुन्छौँ र भाइले आज जुन उपलब्धि हासिल गरे त्योभन्दा अझ बेटर चाहिँ उपलब्धि हासिल गर्न सकुन् र त्यसका लागि हामीले विद्यालयमा कस्तो खालको वातावरण चाहिँ भाइलाई उपयुक्त हुन्छ र विशेष गरी हामी ती चाहिँ भाइका ती साथीहरूप्रति पनि एकदम कृतज्ञ हुनुपर्छ। के अर्थमा भने भाइलाई जुन खालको चाहिँ सहजीकरण ती साथीहरूले गरिदिए, किन भन्दा कक्षा कोठामा बस्दाखेरि हामीले फरक खालको चाहिँ भाइका लागि नै भनेर फरक खालको चाहिँ कक्षा व्यवस्थापन गर्न सकेको अवस्था होइन। आम रूपमा जसरी अन्य विद्यार्थीहरू चाहिँ कक्षामा उपस्थित भएर चाहिँ अध्ययन गरिरहेका थिए, अध्ययन अध्यापन हामीले गरिरहेका थियौँ, त्यसरी नै भाइले अध्ययन गरेको अवस्था हो र साङ्ग विद्यार्थीहरूसँगै बसेर भाइले चाहिँ अध्ययन गरेको र हामीले अब हाम्रो स्रोत साधनले चाहिँ जति उपलब्ध गराउन सकियो, भाइलाई जुन सुविधा उपलब्ध गराउन सकियो र त्यसबाट भाइले जुन यो उपलब्धि हासिल गरे, आफैमा यो चाहिँ यो हाम्रो लागि चाहिँ गौरव गर्ने विषय छ र सहयोग गर्ने इच्छा भएका दाताहरूलाई चाहिँ कृपया सहयोग गरिदिनु हुन र भाइलाई चाहिँ अझ उज्जवल भविष्यको कामनाका लागि चाहिँ हातेमालो गरिदिनु हुन म विनम्र आग्रह पनि गर्न चाहन्छु र विद्यालयको तर्फबाट हामी शिक्षकहरूले गर्न सक्नेसम्मको सहयोग चाहिँ भाइलाई सधैँ सदैव गर्छौँ नै हामी।
ल, एकदमै सरले पनि निकै राम्रो कुरा गर्नुभएको छ। उमेश खत्री भाइ, अहिले हामी राप्ती सोनारी 2 मधुवा बाँकेमा छौँ। भर्खर मात्र एसईई इक्जाममा 2.92 GPA ल्याएर निकै राम्रो अङ्क ल्याएर उहाँ पास हुनुभएको छ। तपाईँको घरसम्म हामी जान्छौँ, लानुहुन्छ कि नै?
हुन्छ, लान्छु।
आमासँग पनि कुरा गर्न मन छ हामीलाई है।
हुन्छ, गराउँछु म मम्मीसँग पनि।
अनि फ्यामिलीमा को को हुनुहुन्छ?
म, भाइ र ड्याडी, मम्मी।
सबैजना सँगै हुनुहुन्छ?
नै, ड्याडी चाहिँ अहिले जबमा जानुभएको छ।
ए, बाहिर हुनुहुन्छ नेपालमै?
हजुर, नेपालमै हुन्छ।
ए ओके ल। अनि तपाईँको इसेवा आइडी छ?
इस्यु आइडी छ।
ल भनिदिनुहोस् त तपाईँको इसेवा आइडी। तपाईँलाई यदि कसैलाई रुचि लाग्यो, कसैलाई सहयोग गर्न मन लाग्यो भने तपाईँको नम्बरमा झ्याप्पै उहाँले हालिदिनुहोस् सहयोग। हामी आग्रह पनि गर्छौँ, देश विदेशबाट कसैले हेर्दै हुनुहुन्छ भने भाइको अवस्थाभन्दा पनि उहाँको प्रतिभालाई सम्मान गर्दै अझ उहाँको थप पढाइलाई चाहिँ सहयोग मिलोस् भन्ने हाम्रो आशा हो। यहाँले इस्यु आइडी भनिदिनुहोस्।
मेरो इसेवा आइडी उमेश खत्री हो। नम्बर चाहिँ 9842667411।
फेरि एकचोटि भनिदिनुहोस् नम्बर फेरि।
फेरि एकचोटि रिपिट गरौँ त्यो नम्बर चाहिँ, एकचोटि रिपिट गरिदिउँ।
मेरो इसेवा आइडी नम्बर चाहिँ 9842667411।
9842667411, 9842667411। यसमा चाहिँ कसैलाई सहयोग गर्न मन लाग्यो भने सानो तिनो जे सहयोग गर्न मन लाग्यो भाइको पढाइका लागि गर्न मन लाग्यो भने यहाँले कृपया गरिदिनु होला। हामी भाइको घरसम्म जाउँ है।
हुन्छ।